सङ्खुवासभामा दुखद बस दुर्घटना, मृतकको संख्या 14 पुग्यो, घाइतेको हेलिकप्टरबाट उद्धार गरियो। बसन्तपुरमा आज चिर ठडाइयो, देशभर होलीलाई निम्तो। विमानस्थलमा राखिएको श्रम डेस्क हटाइयो, विदेश जाने श्रमिक छुट्टै लाइनमा बस्नु नपर्ने। अमेरिका पठाइयो एमसीसी सम्झौता अनुमोदन भएको पत्र, वासिङटनमा खुसी। हिमाल सुरक्षा परिषदद्वारा नेपालमा सशस्त्र युद्धको घोषणा। चुगुरको मुटु प्रत्यारोपण गरिएका व्यक्तिको मृत्यु। नारी समवेदनाको असाधारण उदाहरण, मृगौला दान गर्नेमा 72% महिला, पाउनेमा भने 22% मात्र। मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्यले गति लियो, चैतभित्र काठमाडौँमा पानी ल्याउने तयारी। नेपाल चीन विद्युत प्रसारण लाइन निर्माणका लागि नेपालतर्फ सम्भाव्यता अध्ययन पुरा। निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने तयारी। एकै दिन 3500 रुपियाँले घट्यो सुनको मूल्य। शक्तिशाली रुसी सेनासँग घुँडा टेक्यो युक्रेनी सरकार, अन्तत युक्रेनद्वारा नेटो सदस्यता नलिने घोषणा। र भारतको पन्जाबमा आम आदमी पार्टी 2/3 बहुमतको नजिक। सङ्खुवासभामा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 14 पुगेको छ। मादी नगरपालिकाबाट दमक जाँदै गरेको बा 4 ख 735 नम्बरको बस मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्तीमा बस दुर्घटना भएको हो। बस दुर्घटनामा 14 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले पुष्टि गर्नुभयो। सशस्त्र प्रहरी र प्रहरी पुगेर उद्धारको काम गरिरहेको छ। बस सडकबाट 300 मिटर तल खोलामा खसेको थियो। घाइते 5 जनाको उद्धार गरी थप उपचारको लागि हेलिकप्टरबाट धरान लगिएको छ। प्रमुख जिल्ला अधिकारीका अनुसार मृतकको अझै पनि पहिचान खुल्न सकेको छैन। बसमा कतिजना थिए भन्ने खुलिसकेको छैन। बसन्तपुर स्थित हनुमान ढोकामा 3 तले चिर ठडाएसँगै देशैभर होली पर्व सुरु भएको छ। बिहिबार बिहान 7:27 को शुभ साइतमा हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठडाइएको हो। फागुन शुक्ल अष्टमीमा ठडाइएको रङ्गीचङ्गी ध्वजा पताका झुन्डाइएको बाँसको 3 तले चिर ठडाएसँगै होली पर्व सुरु हुन्छ। चिर पूर्णिमाको रातमा टुडीखेल पुर्याई दाह गरेपछि होली समाप्त हुन्छ। डाखचोक र मोहनकाली चोकमा पनि मैल रुखको हाँगामा रङ्गीचङ्गे कपडाका टुक्राहरू झुन्डाइएको चिर गाडिनेछ। फागु पूर्णिमाको दिन मनाइने होली पहाडमा चैत 3 गते र तराई भेगमा 4 गते मनाइँदैछ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको श्रम डेस्क हटाएको छ। श्रम डेस्कमा सहीसाप लगाउने नाममा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दुःख दिइएको गुनासो आएपछि मन्त्रालयले विमानस्थलमा राखिएको श्रम डेस्क श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हटाएको हो। श्रम मन्त्रीको सचिवालयका अनुसार मन्त्री कृष्ण कुमार श्रेष्ठ सहितका मन्त्रालयका अधिकारीहरू बुधबार विमानस्थल पुगेर श्रम डेस्क हटाएका हुन्। अनलाइन सूचना प्रणाली फेमिस आइसकेको अवस्थामा विमानस्थलमा श्रम डेस्क आवश्यक नभएको मन्त्री श्रेष्ठको भनाइ छ। सहसचिव प्रमुख रहेको वैदेशिक रोजगार कार्यालयबाट श्रम स्वीकृति दिएपछि पनि श्रम डेस्कले श्रम स्वीकृति प्रक्रियामाथि छानबिन गर्ने नाममा श्रमिकलाई दुःख दिएको गुनासो आएको थियो। विमानस्थलमा श्रमिकहरूको समस्यालाई समाधान गर्दै जाने प्रतिबद्धता पनि मन्त्रीले जनाउनु भएको छ। विमानस्थलमा श्रमिकहरूका लागि यसअघि अर्कै दर्जा जसरी छुट्टै गेटबाट प्रवेश दिने गरेकोमा अब जुनसुकै गेटबाट पनि प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। श्रमिकको प्रस्थानलाई छिटो छरितो बनाउन तीनवटै द्वारबाट प्रवेश पाउने विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले विमानस्थलमा राखिएको PCR परीक्षण चेक जाँच गर्ने प्रक्रिया पनि हटाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई आग्रह गर्नुभएको छ। यसअघि वैदेशिक रोजगारीमा जाने र बिदामा आएका श्रमिक अनिवार्य रूपमा श्रम डेस्कमा गई डेस्कले सही छाप लगाइदिएपछि मात्रै बोर्डिङ गर्ने प्रक्रिया अगाडि बढाइन्थ्यो। अब श्रमिकले श्रम डेस्क नगई जुनसुकै गेटबाट पनि विमानस्थलमा प्रवेश गर्न पाउनेछन्। विमानस्थलमा वैदेशिक रोजगार विभागले सूचना केन्द्र भने स्थापना गर्नेछ। केन्द्रले समस्या परेका श्रमिकको सहजीकरणका लागि काम गर्नेछ। सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयलाई संसदबाट एमसीसी नेपाल कम्प्याक्ट अनुमोदन भएको औपचारिक जानकारी गराएको छ। अर्थ मन्त्रालयले गत सोमबार वासिङटन स्थित एमसीसी मुख्यालयलाई पत्र पठाएर एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको अवगत गराएको हो। अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई लेखेको पत्रमा संसदबाट अनुमोदित 12 बुँदे व्याख्यात्मक घोषणा पनि समावेश गरेको छ। अर्थ सचिव मधु मरासिनीले एमसीसी सम्झौता अनुमोदन भएको सम्बन्धमा एमसीसी मुख्यालयलाई पत्र मार्फत जानकारी गराइएको बताउनु भएको छ। संसदले पास गरेको व्याख्यात्मक घोषणा पनि संलग्न गरेर एमसीसी मुख्यालयलाई पत्र लेखेका छौँ, सचिव मरासिनीले नेपाल खबरसँग भन्नुभएको छ। फागुन 15 गते संसदले एमसीसी नेपाल कम्प्याक्ट बहुमतले अनुमोदन गरेको थियो।
नेपालमा एक समूहले फेरि सशस्त्र युद्धको घोषणा गरेको छ। आफूलाई हिमाल सुरक्षा परिषद बताउने उक्त पार्टीले हतियारको तस्बिरसहित युद्धको घोषणा गरेको हो। परिषदले हालै एक विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेको हो। 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्ने परिषदको प्रमुख माग रहेको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, 5 विकास क्षेत्र जस्ता त्यहाँ रहेका प्रावधान पुनर्स्थापना हुनुपर्ने परिषदले माग गरेको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि आफूहरूले सशस्त्र युद्धको घोषणा गर्नु परेको परिषदका अध्यक्षद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा नाम उल्लेख नगरी परिषदका केन्द्रीय अध्यक्षको हस्ताक्षर भनेछ। यो देशको परिस्थिति, भ्रष्टाचार, देशद्रोही र खर्चिलो संघीयतालाई ध्यान दिएर सशस्त्र युद्धको घोषणा गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, परिषदले विभिन्न 20 बुँदे माग राखी सशस्त्र युद्धको घोषणा गरेको जनाएको छ, जसमा एमसीसी सम्झौता खारिज गर्नुपर्ने, नागरिकता छानबिन गर्नुपर्ने, भारत चीन विवाद समाधान गरिनुपर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्ने जस्ता माग रहेका छन्। सुँगुरको मुटु प्रत्यारोपण गरिएका व्यक्तिको 2 महिनापछि मृत्यु भएको छ। अमेरिकाको बाल्टिमोरका 57 वर्षीय डेभिड बेनेटमा युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका चिकित्सकहरूले 7 जनवरीमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण गरेका थिए। मानिसमा सुँगुरको मुटु प्रत्यारोपण सफल हुनुलाई चिकित्सा क्षेत्रकै ठूलो सफलता मानिएको थियो। अस्पतालले 8 मार्चको दिन डेभिड बेनेटको मृत्यु भएको जानकारी दिएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, केही दिन यता उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएको थियो, तर अन्तिम घण्टासम्म पनि आफ्ना परिवारका सदस्यसँग कुराकानी गरेका थिए। उनलाई निको हुँदैन भन्ने जान्दा जान्दै पनि उनको उपचार जारी राखिएको थियो। मुटु प्रत्यारोपण गर्ने चिकित्सक टोलीको नेतृत्व गरेका सर्जन डाक्टरले भनेका छन्, उनी एक बहादुर र महान बिरामी साबित भए। उनले अन्तिमसम्म लडाईँ लडे। हामी उनको परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। अधिकारमा पुरुषसँग बराबर हुन दुनियाँका नारी सङ्घर्षरत छन्, तर मानवीय संवेदनामा उनीहरू यति अघि छन् जहाँ पुग्न पुरुषहरूले निकै धेरै चेतना विकास गर्नुपर्छ। बिहिबार मनाउन लागि विश्व मृगौला दिवसको सन्दर्भमा चर्चित पत्रिका कान्तिपुरले सङ्कलन गरेको तथ्याङ्क अनुसार नेपालका सरकारी तथा निजी अस्पतालमा हालसम्म करिब 1700 मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये 72% दाता महिला छन्, तर मृगौला पाउनेमा भने उनीहरूको सङ्ख्या जम्मा 22 रहेको छ। रोगले पुरुष र महिला भनेर छुट्याउँदैन, तर समाज, संस्कार, संवेदनाले छुट्याएकाले पुरुषलाई मृगौला चाहिँदा पनि महिला र महिलालाई चाहिँदा पनि महिला नै अघि सर्नु परेको तथ्याङ्कले पुष्टि गरेको छ। पुरुषलाई मृगौला दिन आमा, श्रीमती, दिदीबहिनी र फुपू समेत अगाडि सर्छन्, तर महिलाको मृगौला प्रत्यारोपण गर्दा अगाडि सर्ने बाबु, दाजुभाइ, श्रीमान र छोरा निकै कम छन्। त्यसैले धेरै महिलाको प्रत्यारोपण नै रोकिएको छ। भक्तपुरको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हालसम्म भएका 811 प्रत्यारोपण मध्ये 585 अर्थात् 72% दाता महिला छन्, तर मृगौला पाउने महिला भने 181 जना छन्, अर्थात् 22% मात्र छन्। ग्रहणकर्ता 638 जना अर्थात् 78% पुरुष रहेका छन्। भारतले नेपाली भूमि मिचेर तटबन्ध निर्माण गरेको विषयमा एमालेको भातृ संगठन विद्यार्थी संगठन अनेरास बिउले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अध्यक्ष सुनिता बराल सहित दार्चुला पुगेको अनेरास बिउको टोलीले सीमा क्षेत्रको निरीक्षण गर्दै एकपक्षीय रूपमा नेपाली भूमि मिचेर तटबन्ध निर्माण गरिरहेको भन्दै आपत्ति जनाएको हो। नेपालको अतिक्रमित भूमि लिम्पियाधुरा लिपुलेख फिर्ता गर्नुपर्ने कर्तव्य बोकेको वर्तमान सरकार एकपक्षीय रूपमा तटबन्ध निर्माण हुँदा पनि कानमा तेल हालेर बसेको भन्दै अनेरास बिउले दुःख व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, यही मिति 2078 फागुन 24 गते दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 4 खलङ्गामा भारतीय पक्षले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दै हेपा शैलीमा एकपक्षीय रूपमा नेपाली भूमि मिचेर तटबन्ध निर्माण कार्य सुरु गरेको प्रति अनेरास बिउको गम्भीर ध्यानाकर्षण भएको छ। इलामका साथै पाँचथर, ताप्लेजुङ लगायतका पहाडी क्षेत्रमा अमृसोको फूल उत्पादन हुने गरे पनि तयारी कुचो भने भारतबाट आयात हुने गरेको छ। सरकारी र निजी क्षेत्रले कुचो बनाउन उद्योग स्थापनाका लागि पहल नगर्दा भारतमा तयार भएको कुचो नेपालीका घर घरमा प्रयोग हुने गरेको छ। अमृसोको फूलबाट कुचो बनाइन्छ भने पात र डाँठ पशु आहारमा प्रयोग गरिन्छ, तर कुचो बनाउने उद्योग नेपालमा नहुँदा कच्चा पदार्थका रूपमा भारत निर्यात हुँदै आएको छ, जसका कारण अम्रिसोको फूलको मूल्य भारतीय बजारको किनबेचका आधारमा निर्धारण हुने गरेको छ। पहाडी क्षेत्रमा मौसम छिनछिनमा परिवर्तन हुने, कुचो सुकाउन धेरै जग्गा आवश्यक पर्ने र कुचो बनाउन जनशक्ति धेरै चाहिने व्यवसायी बताउँछन्। साथै कुचो बनाउन अत्यावश्यक पर्ने प्लास्टिकको डोरी समेत भारतमै उत्पादन हुने भएकाले अम्रिसोको फूल भारतमा बढी निर्यात हुने गरेको छ। नेपालबाट भारतले अम्रिसो लैजाने गर्दछ र उताबाट तयारी कुचो बनाएर नेपाल नै पठाउने गरेको छ। गत असार 1 गतेको बाढी पहिरोले क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्य 60% सम्पन्न भएको छ। चैतभित्र काठमाडौँ उपत्यकामा अस्थायी रूपमा भए पनि पानी लैजाने तयारीमा पुगेको मेलम्ची खानेपानी विकास समितिका डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले जानकारी दिनुभयो। चिनिया ठेकदार कम्पनी सिनो हाइड्रोले नेपाली सेनाको सहयोगबाट ढुङ्गा विस्फोट गराएर नदी सफाई गर्ने काम 60% काम सकिएको जनाएको छ। अस्थायी रूपमा काठमाडौँमा पानी ल्याउन मेलम्ची नदीको गेट 1, 9 र 38 मात्र प्रयोग हुने भएकाले मर्मतको काम अन्तिम चरणमा पुगेको पत्रकारसँग मुहान स्थलमा कुराकानी गर्दै कुँवरले जानकारी दिनुभएको छ। गेट नम्बर 38 मा हाइड्रोलिक सिस्टम बिग्रिएकाले यसमा थप मर्मतको काम सुरु भएको र बाँकी गेटमा भएको क्षति हेरेर अस्थायी रूपमा पानी सञ्चालन गर्न नयाँ गेट जडान गर्ने गरी तयारी थालिएको उहाँले बताउनुभयो। मुहानमा खसेका ढुङ्गा माटो सफाईको काम सकिए लगत्तै चैत मसान्तसम्म पानी काठमाडौँ पठाउन सकिने समितिले जनाएको छ। झापाको कन्काई नगरपालिका 9 घैला डुब्बामा बुधबार बेलुकी एम्बुलेन्सको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। मे 1 6 525 नम्बरको एम्बुलेन्सले स्थानीय 36 वर्षीय उमेश थापालाई ठक्कर दिँदा उहाँको मृत्यु भएको हो। गम्भीर घाइते भएका थापाको उपचारको क्रममा बिर्तामोड स्थित बिर्तामोड सिटी अस्पतालमा मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। एम्बुलेन्ससहित चालक भने इलाका प्रहरी कार्यालय अनाममणि झापाले नियन्त्रणमा लिएको छ। चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइनको नेपालतर्फको सम्भाव्यता अध्ययन सकिएको छ। चीनको चिलोङ काउन्टीबाट रसुवागढी नाका हुँदै रातोमाटेसम्म निर्माण हुने 400 केबी प्रसारण लाइनको नेपालतर्फ सम्भाव्यता अध्ययन पूरा भएको हो। अध्ययन अनुसार प्रसारण लाइन निर्माणका लागि 10 अर्ब रुपियाँ लाग्नेछ। रातोमाटे रसुवागढी केरुङ प्रसारण लाइन आयोजनाका अनुसार वन क्षेत्र तथा निकुञ्ज क्षेत्र गरी दुईवटा रुटबाट अध्ययन गरिएको छ। आगामी चैतबाट वातावरणीय अध्ययन मूल्याङ्कन प्रक्रिया अगाडि बढाइने योजना प्रमुख कोमलनाथ आत्रेयले बताउनुभयो। वन क्षेत्रबाट निर्माण गर्दा प्रसारण लाइनको दूरी 70 किलोमिटर हुने 214वटा टावर निर्माण गर्दा करिब 10 अर्ब खर्च लाग्नेछ। यस्तै निकुञ्ज क्षेत्रबाट निर्माण गर्दा 65 किलोमिटर लामो रुटमा 171वटा टावर निर्माण गर्दा करिब 9 अर्ब खर्च लाग्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेपालतर्फ 400 केबी डबल सर्किट र चीनतर्फ 500 केबी डबल सर्किट लाइन हुने आयोजनाले जनाएको छ। निर्माण सुरु भएको 6 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेको आयोजना विकास विभागले अध्ययनको काम गरिरहेको छ। विद्युत विधेयक संसदबाट स्वीकृत हुन नसकेपछि मन्त्रिपरिषदको निर्णयबाट निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने तयारी सरकारले गरेको छ। अन्तर्देशीय विद्युत व्यापार निर्देशिका 2078 विद्युत व्यापार अनुमति कार्यविधि 2078 जारी गरेर निजी क्षेत्रका कम्पनीलाई विदेशमा विद्युत बेच्न अनुमति दिन लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। अन्तर्देशीय विद्युत व्यापार निर्देशिका र कार्यविधिको मस्यौदा बनाएर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिका लागि पठाएका छौँ। ऊर्जा मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले भन्नुभयो, त्यहाँबाट सहमति आएपछि मन्त्री परिषदमा प्रस्ताव जानेछ। सरकारले विद्युत क्षेत्रलाई प्रतिस्पर्धी बनाउन उत्पादन, प्रसारण र वितरण तीनवटै क्षेत्रमा खुल्ला नीति लिने र त्यसमा निजी क्षेत्रलाई पनि सहभागी गराउने बताउँदै आएको छ। तर निजी क्षेत्रको विद्युत व्यापार गर्न दिने कानुनी व्यवस्था अझै बनिसकेको छैन। साताको पाँचौं दिन आज बिहिबार सुनचाँदीको मूल्य घटेको छ। बुधबार 1,05,500 रुपियाँमा कारोबार भएको सुन आज बिहिबार एकै दिन 3500ले घटेर 1,02,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,01,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि आज 45 रुपियाँले घटेर 1,405 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भारतमा 5 राज्यमा विभिन्न चरणमा भएको विधानसभा चुनावको सुरुवाती मत परिणाम आउन थालेको छ। सुरुवाती मत परिणाम अनुसार 4 राज्यमा भारतीय जनता पार्टी बीजेपी र एउटामा आम आदमी पार्टी अगाडि रहेको छ।
400 सिट रहेको उत्तर प्रदेश विधानसभा सहित गोवा, मणिपुर र उत्तराखण्डमा बीजेपी अगाडि रहेको छ। त्यस्तै दिल्ली बाहिर सरकार बनाउन लागि परेको आम आदमी पार्टीलाई पन्जाबमा सफलता मिल्न सक्ने देखिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 117 सिट रहेको पन्जाबमा आम आदमी पार्टी करिब 80 सिटमा अग्रस्थानमा रहेको छ। 117 सिट रहेको पन्जाबमा सरकार बनाउन 59 सिट आवश्यक पर्छ। अघिल्लो चुनावमा आम आदमी पार्टीले 20 सिट मात्र जितेर प्रतिपक्ष दलको स्थान लिएको थियो। दिल्ली नजिकैको पन्जाबमा सत्तामा आउन मुख्यमन्त्री अरविन्द केजरीवाल अघिल्लै चुनावदेखि कसरत रहेका थिए। तर सन् 2017 को चुनावमा उनको दलले अपेक्षित जित हासिल गर्न सकेन। त्यतिबेला दिल्लीमा आम आदमी पार्टीले सरकार चलाएको 2 वर्ष मात्र भएको थियो र अहिले 7 वर्ष सरकार चलाइसकेका केजरीवालले दिल्ली मोडलको प्रसार पन्जाबमा गरेका थिए। आम आदमीले यसपटक लोकसभा सदस्य भागवन्त मनलाई मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा उठाएको छ। डिजिटल प्लेटफर्मको सुरुवात हुनुभन्दा पहिले नै भागवन्त मान पन्जाबका घर घरमा सुनिएका र रुचाइएका पात्र हुन्। राजनीतिक व्यङ्ग्यका लागि उनी निकै चर्चित छन्। लोकसभा बैठकमा समेत उनको प्रस्तुति रोचक हुने गर्छ। उनले सन् 2011मा पिपुल्स पार्टी अफ पन्जाबबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। सन् 2014मा भारतमा राष्ट्रिय रूपमा नरेन्द्र मोदीको लहर र दिल्लीमा आम आदमी पार्टी उदाइरहेका बेला मानले पार्टी परिवर्तन गरेका हुन्। युक्रेनको दक्षिणी सहर मारियोपोलको एक अस्पतालमा रुसी सेनाले प्रहार गरेको बम खस्दा कम्तीमा 17 जना घाइते भएका छन्। बम प्रहारबाट अस्पतालको प्रसुति र बालबालिका वार्डमा व्यापक क्षति पुगेको छ। अस्पताल भवन नजिकै खसेको बमले जमिनमा निकै ठूलो खाडल समेत बनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले अस्पतालमा समेत बम प्रहार गरेर मानवता विरुद्धको अपराध गरेको बताउनु भएको छ। उता राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसले अस्पतालमा भएको बम प्रहारलाई मानवता सम्बन्धी नियमको उल्लङ्घन भन्नुभएको छ। बालबालिका र नवजात शिशुहरूको भविष्य समेत समाप्त पार्ने जस्ता विवेकहीन आक्रमण तत्काल रोक्न पनि उहाँले आग्रह गर्नुभएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता नलिने घोषणा गरेका छन्। नेटोको सदस्यता लिने जेलेन्स्कीको तयारीपछि रुसले युक्रेनमा सैन्य आक्रमण सुरु गरेको थियो। करिब 2 साता लामो युद्धका क्रममा ठूलो धनजनको क्षति भएको छ। रुसी आक्रमणका कारण सयौं सर्वसाधारण र सैनिकको ज्यान गएको छ भने 22 लाखभन्दा बढी युक्रेनले देश छाडेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। 14 दिनदेखि जारी आक्रमणका क्रममा रुसले युक्रेनको खार्किभ सहरमाथि पूर्ण नियन्त्रण कायम गरिसकेको छ भने अन्य मुख्य सहरमा आक्रमण तीव्र पारेको छ। पछिल्ला दिनमा रुसले युक्रेनको राजधानी किभसँगै मारियोपोल, भोल्लोभस, ओडेसा लगायतका सहरलाई लक्ष्य गर्दै बमबारी गर्दै आएको छ। देशको परिस्थिति थप बिग्रदै गएपछि युक्रेनका राष्ट्रपति जेलेन्स्की आफ्नो अडान त्याग्न बाध्य भएका हुन्। त्यसमाथि रुसले युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई निकाल्नका लागि बुधबार 12 घण्टाका लागि सङ्घर्ष विराम गरेपछि जेलेन्स्की थप झस्केका छन्। दक्षिणमा जापोरिजिया र त्यहाँका केही भागमा अस्थायी युद्धविराम गरेको रुसले आक्रमण कडा पार्ने लगभग निश्चित देखिएको छ, जसका कारण जेलेन्स्कीले रुसलाई शान्त पार्नका लागि नेटो सदस्यता नलिने घोषणा गरिएको ठानिएको छ। म यस्तो देशको राष्ट्रपति बन्न चाहन्न जो घुँडा टेकेर केही मागिरहेको होस्, नेटोलाई लक्षित गर्दै जेलेन्स्कीले भनेका छन्। रुसले आक्रमण थालेपछि पश्चिमा देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउँदै आएका छन्। तर पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन टसमस भएका छैनन्। उनले आफ्नो सेनाले लक्ष्य प्राप्ति गरेरै छाड्ने र त्यसका लागि रुसी सेना सफल हुने बताउँदै आएका छन्। पुटिनले बारम्बार आफ्नो देशको स्वार्थ र सुरक्षा विषयमा कसैसँग पनि सम्झौता नहुने बताउँदै आएका कारण पनि जेलेन्स्की आलोचित हुन बाध्य भएका छन्। पूर्वी युक्रेनको दोनेस्कस र लुहान्स्कलाई फेब्रुअरी 24मा रुसले स्वतन्त्र राज्यको मान्यता दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी आक्रमण सुरु भएको बताएका थिए। त्यस लगत्तै राष्ट्रपति पुटिनले रुस प्रत्यक्ष र इमान्दार वार्ताका लागि सधैँ तयार रहेको तर रुसको सुरक्षाका मामिलामा पछाडि नहट्ने कडा प्रतिक्रिया दिएका थिए। विगतमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन कसैसँग नडराउने र कसैलाई केही नदिने बताएका थिए। दोनेस्कस र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिने रुसी घोषणाले युक्रेनको सार्वभौमिकता र अखण्डतालाई चुनौती दिएको उनको भनाइ थियो। तर उनी ती क्षेत्रको स्थितिबारे सम्झौता गर्नका लागि समेत तयार देखिएका छन्। रुस कुनै पनि हालतमा पछाडि नहट्ने संकेत पाएपछि जेलेन्स्कीले मध्यमार्गी बाटो अपनाएको कतिपयले अनुमान गरेका छन्। रुसले आफ्नो देशमा आक्रमण थालेपछि अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोले रुस विरुद्ध रक्षात्मक कारवाही सुरु गर्ने जेलेन्स्कीले विश्वास लिएका थिए, तर त्यो असम्भव थियो। पश्चिमा देशले युक्रेनलाई केही हात हतियार तथा सैन्य सामग्री सहयोग गरेका भए पनि त्यो शक्तिशाली रुससँग लड्नका लागि निकै कम थियो।
त्यस्तै रुसी आक्रमणपछि अमेरिका, बेलायत र युरोपेली संघले रुसलाई लक्षित गर्दै आर्थिक प्रतिबन्धहरू घोषणा गरे। ती प्रतिबन्धका कारण रुसी राष्ट्रपति पुटिन वार्तामा बस्ने आफ्ना मागप्रति लचिलो हुने उनीहरूको आकलन थियो। तर रुसले ती सबै कदमको व्यवस्था गर्दै युरोपमा तेल तथा प्राकृतिक ग्यास आपूर्ति बन्द गरिदिने चेतावनी दिइसकेको छ, जसका कारण पुटिन नेटोमा युक्रेनको संलग्नताबारे प्रश्न रहेको र त्यसलाई रोक्न जुनसुकै हदसम्म पुग्न सक्नेमा जेलेन्स्की स्पष्ट भएका छन्। खास गरी राजनीतिका कच्चा खेलाडी जेलेन्स्कीले भूराजनीतिक पक्ष, रुसको सुरक्षा चासो र पुटिनको कुटिलतालाई बुझ्न सकेन, जसका कारण जेलेन्स्की पुटिनलाई फकाउने बाटोमा देखिएका छन्। www.kantipur.com मा जेलेन्स्कीले किन गरे नेटो सदस्यता नलिने घोषणा सम्बन्धीको सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ।